वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 68औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा नेपाली आकाशका एक साहित्यिक तारा आदिकवि भानुभक्तको 179औं जन्म जयन्तीको पावन अवसरमा एक साहित्यिक विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.sirjanakalaharharu.com, nabinnepal.com को साथसाथै सामाजिक सञ्जाल नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टिभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। नेपाली साहित्यलाई माया गर्ने प्रवासी मनहरूको संसार साहित्य संसार.com।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com र www.hsradio.hamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार।
राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
विश्व नेपाली साहित्य महासंघ रसियाले भानु जयन्ती भव्य रूपले विभिन्न कार्यक्रम साथ मनाउन गइरहेको कुरा यहाँलाई जानकारी गराउँदछौं। उक्त कार्यक्रम मस्को उत्तरी भागमा अवस्थित जल सरोवर तट सेल्भनिकोभा भन्ने अति प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँमा हुन गइरहेको छ। यसका साथै उक्त अवसर पारेर भानुको सम्झनामा शीर्षकमा कविता प्रतियोगिताको समेत आयोजना गरी प्रथम, दोस्रो र तेस्रो हुने स्रष्टालाई पुरस्कार वितरण गरिनेछ। नेपाल बाहिर रहने नेपाली साहित्यको सेवामा समर्पित व्यक्तित्वलाई भानु जयन्तीको अवसर पारेर सम्मान स्वरूप प्रत्येक वर्ष विश्व नेपाली साहित्य पुरस्कार प्रदान गर्ने निर्णय यस संघले गरे बमोजिम यस वर्ष रुसमा रहेर नेपाली साहित्यको सेवामा समर्पित वरिष्ठ साहित्यकार श्री कृष्ण प्रकाश श्रेष्ठज्यूलाई छनौट गरी उहाँलाई उक्त पुरस्कारले सम्मान गरिने कार्यक्रम रहेको छ। गोविन्द प्रसाद गौतम, अध्यक्ष, विश्व नेपाली साहित्य महासंघ रसिया शाखा।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Nepali दूतावासको संरक्षकत्वमा NRN Belgium लगायत बेल्जियम स्थित सम्पूर्ण नेपाली संघ संस्थाको सामूहिक आयोजनामा विगत 5 वर्षदेखि आयोजना गरिँदै आएको नेपाल महोत्सव यस पटक पाँचौं महोत्सवको रूपमा स्टिफेन 2000 आन्त्रपेन सहरमा 15 जुलाई आइतबारको दिन मनाइने भएकोले सोको वृहत तयारीका लागि निम्न मिति र स्थानमा सम्पूर्ण जिम्मेवार सदस्यहरू र खास गरी आन्त्रपेन क्षेत्रका स्थानीय महानुभावहरूको उपस्थितिको लागि बैठकले आह्वान गरेको छ। मिति 23 जुलाई 2012 शनिबार, समय अपराह्न 3 बजे, स्थान एटी हाउस आन्त्रपेन। जानकी गिरुङ, संयोजक नेपाल महोत्सव 2012 मूल आयोजक समिति, हरि थपलिया व्यवस्थापन समिति र शिव बिरुवाल सदस्य सचिव।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लस एन्जलस च्याप्टरले यस ग्रेटर लस एन्जलस क्षेत्र र यस वरपर सक्रिय सम्पूर्ण नेपाली संघ संस्था, समुदाय र विभिन्न क्षेत्रमा सक्रिय तपाई हामी नेपालका बीच सात समुद्र पारीको यो विदेशी भूमिमा नेपाली भाषा, परम्परा र यसै समुदायको उत्थानका खातिर एउटा झिनो प्रयास स्वरूप निम्न मिति, स्थान र समयमा नेपाली भाषा र साहित्यका अगुवा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा आयोजना गर्न लागेको आदिकवि भानुभक्त जयन्ती तथा ANA प्रथम पटक भाग लिएर भलिबल प्रतियोगितामा सहभागी अमेरिका भरिका नेपाली टिम मध्येबाट सर्वप्रथम हुन सफल हाम्रो स्थानीय LA volleyball टिमलाई तथा विगत लामो समयदेखि निरन्तर भाग लिँदै आएको LA 11 football टिमलाई सम्मान कार्यक्रमको आयोजना गर्दैछौँ। संस्थाले उक्त कार्यक्रममा उपस्थित भई नेपाली समाजलाई र समाजभित्र क्रियाशील जीवहरूलाई गरिने सम्मानमा हातेमालो गरिदिन यस लस एन्जलस र यस क्षेत्रका सम्पूर्ण संघ संस्था, साहित्यप्रेमी, पत्रकार, व्यापारी लगायत सबै स्थानीयहरूलाई हार्दिक अनुरोध गरेको छ। संस्थाका अध्यक्ष गोकुल पौडेलका अनुसार सो कार्यक्रममा श्री पशुपति फाउन्डेसन युएसएलाई नेपाली सामुदायिक भवन र मन्दिर स्थापनाको लागि $25,000 भन्दा बढी रकम प्रदान गर्नुहुने दानदाताहरू र यस क्षेत्रबाट विभिन्न विषयमा ग्रेजुएसन रहनुभएका नेपाली विद्यार्थीहरूलाई पनि सम्मान गरिनेछ। स्मरण रहोस्, फाउन्डेसनलाई आफू सक्दो रकम प्रदान गर्नुहुने दानदाताहरूलाई क्रमशः आगामी कार्यक्रममा पनि सम्मान गरिनेछ। मिति 16 जुलाई 2012 सोमबार, समय बेलुकी 7:30 बजेदेखि 10 बजेसम्म। स्थान हवेली रेस्टुरेन्ट, आरटीसी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, Los Angeles chapter, Los Angeles, America. भानु जयन्ती कथा कविता वाचन, लस एन्जलस भलिबल टिमले सम्मान, LA 11 football टिमलाई संयुक्त सम्मान। उपस्थिति सबैलाई फ्री डिनरको व्यवस्था।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। PNN online radio तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि PNN online radio तथा भिडियो लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
श्रावण महिनाको सोमबार व्रत बसी शिवजीको आराधना गर्नाले मनको इच्छा पूरा हुने र सुख, शान्ति र समृद्धि प्राप्त हुने कुरा हिन्दू धर्ममा विश्वास गरिन्छ। त्यसै विश्वास अनुरूप हिन्दू धर्मावलम्बीहरूले श्रावण महिनाको सोमबार व्रत बसी शिवजीको पूजा आराधना गरिन्छ। यसैले हामीहरू आफ्नो देशबाट टाढा रहे पनि आफ्नो धर्म संस्कृतिलाई आत्मसात गर्दै रिजवुड नेपाली समाजले रुद्राभिषेक महारुद्रीको आयोजना निम्न मिति, स्थान र समयमा गर्दैछ। यसको लागि बर्फको शिवजीको मूर्ति र 12वटा शिवलिङ्ग बनाई लगातार 4 घण्टासम्म महापूजा गरिन्छ। यस महान कार्यमा सहभागी हुन भई लाभ उठाउनु हुन हार्दिक अनुरोध गर्दछौं। त्यसैगरी यस अनुष्ठानका लागि लाग्ने खर्च जस्तै हलको भाडा, प्रसाद, मूर्ति, शिवलिङ्ग प्रायोजक गर्नुहुन्छ भने निम्न व्यक्तिहरूलाई सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। यस अनुष्ठानमा सहभागी हुनका लागि $299 लाग्नेछ। सिट सीमित भएको हुँदा आफ्नो स्थान सुरक्षित गर्नुहुन अनुरोध गरिन्छ। मिति जुलाई 16, 2012, समय 4 बजेदेखि 8 बजेसम्म। स्थान सगरमाथा रेस्टुरेन्ट, 62-02 Roosevelt Avenue, Woodside.
सूचना, संगीत र मनोरञ्जनले भरपूर भरिएको संसार हाम्रो संसार। र राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौं। हाम्रो यो रेडियो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? आगामी दिनहरूमा के कसरी सुधार ल्याउन सकिएला? साथै तपाईहरूको नजिकैको घटना परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनु नभुल्नुहोला। हाम्रो इमेल ठेगाना रहेको छ info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईहरूले चाहनुभएको जुनै समयमा पनि लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal, online media, hamrosansar.net।
लोकतान्त्रिक मञ्च स्पेनको दोस्रो अधिवेशन यही 20 जुलाई शुक्रबार स्पेनको बार्सिलोनामा हुने भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष श्री झलनाथ खनालज्यूको प्रमुख आतिथ्य र पूर्व गृहमन्त्री तथा एमाले प्रवास क्षेत्र इन्चार्ज श्री भीम रावलज्यूको विशेष उपस्थितिमा हुन गइरहेको मञ्चको दोस्रो अधिवेशनमा मञ्चसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मञ्चले अधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि संस्थापक अध्यक्ष श्री पुष्प राज तिमल सिन्हाको अध्यक्षतामा 9 सदस्यीय अधिवेशन तयारी समिति तय गरेको छ भने अन्य विभिन्न उपसमितिहरू पनि गठन गरेको छ। अधिवेशन सम्बन्धी अन्य विशेष जानकारीको लागि पुष्पराज तिमल सिन्हा र दीपक खरेलसँग सम्पर्क गर्न सक्नुहुनेछ। अधिवेशनलाई भव्यताको साथ सफल पार्न लोकतान्त्रिक मञ्च स्पेनसँग आबद्ध सबैजनालाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। महासचिव दीपक खरेल, लोकतान्त्रिक मञ्च स्पेन।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
तपाई सुन्दै हुनुहुन्छ PNN online radio र अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ।
यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मेन भवन, काठमाडौँ, नेपाल, मेरमेरे मिडिया समूह, Maitighar, Omson communication gift and toys centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery तथा मनोकामना ग्रोसरी, बाल्टिमोर, अमेरिका र फ्रेन्डली मोबाइल, साउदी अरेबिया।
आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली साहित्यिक आकाशका एक चम्किला तारा आदिकवि भानुभक्त आचार्यको 179औं जन्म जयन्तीको पावन अवसरमा उहाँ सम्बन्धी केही साहित्यिक जानकारीहरू आजको अभियान कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस कार्यक्रम सुनिसकेपछि हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
Motiram भट्टले 1948 सालमा भानुभक्त आचार्यलाई आदिकवि लेखे, तर उनले लेखेको त्यो आदिकवि चलेन। 1997 सालमा जुद्ध शमशेर राणाले भानुभक्तलाई आदिकवि भने पनि हुन्छ भन्ने हुकुम दिएपछि मात्र तमामको जिब्रोमा भानुभक्त आदिकवि हुन थाले। अनि सूर्य विक्रम ज्ञावालीले भानुभक्तबारे मोतीराम भट्टले पूरा गर्न नसकेका प्राय धेरै काम गरे। साथै बाबुराम आचार्यले पनि भानुभक्तबारे लेखे अनि भानुभक्तको व्यक्तित्वको परिमार्जन गर्ने क्रममा ब्रह्म शमशेर, बालकृष्ण सम, शम्भु प्रसाद ढुङ्गेल, विष्णुमाया देवी धरणधर कोइराला, पारसमणि प्रधान, भाइचन्द्र प्रधान, हृदयचन्द्र सिंह प्रधान, इन्द्रबहादुर राई, नरनाथ आचार्य, मुक्तिनाथ आचार्य, व्रतराज आचार्य, गिरिराज आचार्य, नारायण दत्त शास्त्री, बालचन्द्र शर्मा, श्री भद्र शर्मा, जुन्ना शर्मा, सुमन ढकाल, चण्डेश्वर दुबे आदि लागे। उनीहरूले भानुभक्त आचार्यका गाथमा सिंहसिंहै किताब लेखे। भवानी घिमिरेले पनि उनका बारे वृहत विशेषाङ्क निकाले। यादव खरेलले पनि भानुभक्तको जीवनीमा आधारित कथानक चलचित्र बनाए। म्युजिक नेपालले रामायणका सात काण्डकै गीती सिडी प्रकाशमा ल्यायो। त्यसपछि भानुभक्त झनै चहकिलो रूपमा प्रस्तुत हुँदै आए। मोतीराम भट्टले भानुभक्त आचार्यको जन्म 1869 साल लेखे अनि त्यसलाई सुधारेर भानुभक्तकी नातिनी विष्णु मायादेवीले 1871 साल असार 29 गते भानुभक्त जन्मेको प्रमाण पेश गरे। त्यसैगरी नरनाथ आचार्यले पनि भानुभक्तको जन्म कुण्डलीसहित त्यही दफामा आफ्नो बुढी औँला थिचे। बालकृष्ण समले पनि भानुभक्तकी पत्नीको नाउँ रेवती भएको ठहर गरे। साथै भानुभक्तबारे अनुसन्धानको लर्को अझै तानिँदैछ। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषाकै बोलावल थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषाको कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामै नाच्थे। एकपटक एकजना बटुवाले उनको परिचय माग्दा उनले कवितामा नै जवाफ दिएका थिए। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्रह्मान थिया, खुब उच्च कुल आर्यवंशी हुन् गई सत्य मर्ममा मन्दिया, विदयामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त भनी हुँ यो जानी चिनी लिया। भानुभक्तले जति जाने आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालका छेउ भित्तादेखि भारतको काशीसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोर औँला समाउँदै हिँड्थे। अनि उनका बाजे धार्मिक भइकन विद्वान पनि थिए। त्यस बखत तनहुँभरि श्रीकृष्णको सुनाउ थियो। त्यसैले बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा राजश्री ठाँको जस्तै थियो। श्रीकृष्ण आचार्यका छोरा धनञ्जयले पनि बाल्यकालदेखि नै विद्या आर्जन गरे। पछि उनी सरकारी खरदार भएर जागिर खाएको केही वर्षमा उनले छोरो पाए। भनौँ तनु रङ्गाको चुन्दी बेसीको आचार्य निवासमा धनञ्जय र धर्मावती देवी मिलेर भानुभक्त जन्माए। तर आदिकवि भानुभक्तको सृजनात्मक न्वारान मोतीरामले नै गरिदिए। भानुभक्तलाई शिरमा बोकेर नै मोती पनि चम्किए। वास्तवमा मोतीरामले भानुभक्तलाई उकास्न पहरा कोरे। कतिसम्म भने भानुभक्तलाई अमर पार्न उनले भानुभक्तको जीवनी लेखेर त्यसलाई जनमन छुने कला सिके। भानुभक्तको घाँसीलाई भेटेर प्रेरणा पाए भनेर भानुभक्तका नाउँमा मोतीराम आफैले कविता लेखेर पनि छपाइदिए। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम क्या रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भई कहाँ लाग्यो यस्तो। यस श्लोकको चौथो हरफमा प्रयुक्त मो शब्दबाट यसको रचना मोतीराम आफैले गरेका थिए, किनभने भानुभक्तले उनका कुनै पनि रचनामा मलाई मो लेखेका छैनन्। तर मोतीरामले भने आफ्ना रचनामा मको साटो जताततै मो लेखेका छन्। नेपाली जनजीवनमा साहित्यिक र भाषिक जागरण ल्याउनका लागि मोतीरामले घुँडा टेकेर भानुभक्तलाई उठाए। मोतीरामले नेपाली भाषा साहित्यलाई रातोरात उन्नतिको शिखरमा पुर्याउने हेतु भानुभक्त आचार्यको यथेष्ट कदर गरे। त्यसैले उनले भानुभक्तलाई आफ्नो चरित्र नायकका रूपमा काँधमा बोके। वास्तवमा भानुभक्तलाई नेपाली भाषा साहित्यको शिरताज बनाउन मोतीराम एक्लैले कठोर प्रयत्न गरे। भानुभक्तको जीवनकथालाई कारुणिक पार्न मोतीरामले गदाधर सोतीको कथा पनि आफै बुने होलान्, किनभने त्यस जमानामा पाहुना बाहुनलाई घर पिँढीमा मात्र होइन, बारीको ढिकी भए ठाउँमा समेत बास बस्न दिएको छैन। त्यसघडी नेपाल समाजमा साँझका पाहुनालाई देउता तुल्य मानिने परम्परा थियो। त्यसैले घाँसी कविता झैँ अतिथिको सत्कार गर्नुपर्ने नैतिक शिक्षा पनि भानुभक्तका नाउँबाट नै मोतीराम आफैले यसरी प्रस्तुत गरे हुन्। गजा सोर्तीका घर बुद्धि अलक्षिणी रहेछन्, नरक जानलाई सबसित विधवारी भइछन्। पुग्यौ साँझमा तिनका घर पिँढी महा बास गरियो, निकालिन् साझैमा अलिक पर गुन्जार गरियो। मोतीरामले भानुभक्त आचार्यको जीवनीलाई शाश्वत पार्न अझै मसला हाले। भानुभक्तका मित्र तारापतिको कथा बुनेर पनि भट्टले आचार्यलाई अविस्मरणीय बनाए। मोतीरामका अनुसार एकपटक भानुभक्तलाई आफ्ना साथी तारापति उपाध्यायले घर लिएर गए। त्यो रात भानुभक्त त्यहीँ बसे। तारापतिका घरमा सासु बुहारीले भनाभन र कुटाकुट गरे र रात छर्लङ्गै पारे। रातभरिको जागरामपछि बिहानैको मिरमिरेमा सलेदो बालेर भानुभक्तले वधु शिक्षा लेखे। अनि त्यस घरमा पानी पनि नखाई बिहान त्यहाँबाट भानुभक्त हिँडे। साथीका घरबाट हिँड्ने बेला उनले आफ्ना साथी तारापतिलाई एउटा कविताको कागज दिएर भने, कागज दिए भनेर मोतीरामले नै लेखे। तर यो कविताको खेसरा पनि भानुभक्तलाई उकास्न मोतीराम आफैले लेखेका थिए भन्न सकिन्छ। एक थोक भन्छु नमान्नु दुःख मनमा हे मित्र तारापति, तिम्रा इज्जती छन् जहानहरू लड्या रह्या छन् अति। साह्रै जोक उठायो मलाई र वधु शिक्षा बनाए पनि यसले पत्नी बुहारी छोरीहरूको तालिम गराउला भनी। भानुभक्तले 37 वर्ष उमेरमा सरकारी जागिर पाए, तर हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई सरकारी रकम हिनामिना गरेको अभियोग लगाइयो अनि उनलाई कुमारी चोकको खोरमा थुनियो। लेखकका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैद हुँदा रामायणको अयोध्या, अरण्य, श्रीस्कन्द र सुन्दरकाण्डको पद्य अनुवाद गरेर सके। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यस बेला संस्कृतका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राखिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबै समान रूपमा बढ्ने अवसर पाए। अनि बिहेबारीदेखि पुराणसम्ममा पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुणा र दिन 4 गुणाले भानुभक्तको रामायणले देश देशान्तरमा प्रसिद्धि कमाउन थाल्यो। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन्। अनि नेपालमा भन्दा भारतमा भानु गाथा गाइन्छ। भारतको पनि दार्जिलिङ र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। त्यस भेगमा भानु जयन्तीका दिन प्राय सबैले दौरा सुरुवाल र गुन्युचोली लगाएका हुन्छन्। त्यस दिन नरसिंहा, ट्याम्को र दमाहाले त्यस ठाउँ गुन्जिएको हुन्छ। वास्तवमा त्यहाँ अति नै भव्य रूपमा यिनको जय जयकार गरिन्छ। कतिसम्म भने त्यता लागेको भानु जयन्तीको बेठीको आवाज नेपालमा पनि सुनिन्छ। त्यताका नेपाली गोर्खालीका लागि भानु जयन्ती दशैंभन्दा ठूलो चाड मानिन्छ। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणी रूपमा रहेका छन्। उनले आफ्नो व्यक्तिगत प्रतिभाका कारणले नै रामायण लेखे। अध्यात्म रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई त्यति सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्त कृति रामायणलाई नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण संसारभरिका नेपाली भाषीहरूबीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणका बालकाण्ड र अरू काण्ड, प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। साथै उनका फुटकर कविताहरूको बिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो अनि त्यही रामायणले नेपाली भाषालाई नै लोकप्रिय बनायो। वास्तवमा रामायणको आत्मामा बसेको नेपाली भाषा साहित्य नै पनि अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरत्वका साथ भानुभक्त आचार्यको अमरत्व
सदा सर्वदाका लागि गाँसिए। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदन्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यस बेला उनी कालजोरले मरणसन्न भएका थिए, तर पनि उनले आफ्ना छोरा रमानाथलाई रामगीता टिपाए। अन्ततः त्यस कृतिको निर्माणपछि अर्थात् 1925 सालमा भानुभक्तले आफ्ना भौतिक आँखा चिम्ले। धेरै धेरै धन्यवाद नरेन्द्र राज प्रसाईजीलाई भानुभक्त सम्बन्धी यो जानकारी हामीलाई उपलब्ध गराइदिनु भएकोमा।
एक दिन नारद सत्यलोक पुगी गया लोको गरुहित भनी, ब्रह्मा ताई थिया पर चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मरिजी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपसी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर।
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाली साहित्यिक आकाशका एक चम्किला तारा आदिकवि भानुभक्त सम्बन्धी केही जानकारीहरू। हार्दिक धन्यवाद। हामीलाई इमेल info@pravashinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@pravashinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी, साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।